मरेर नयाँ जीवन पाएको हो नि त। नयाँ जीवन पाउँदा पनि अब को चुप लाएर बस्छ त? मिलाले आफै नाम लिन्छु भनेको छ। यो निको भएपछि, ऊ स्वास्थ्यमा सुधार भएपछि उसले युट्युबको नि नाम लिन्छु, आउरे भाउरेको नि नाम लिन्छु, के अरे रातारात, के अरे, उ गर्नेको नि नाम लिन्छु। हिजो दुई बिरको खाएको थिइन्, अब तिन बोतल खाने अब।
भन्छन् नि, उम्ल्यो भने पोखिन्छ, दौड्यो भने लडिन्छ, त्यही भएको हो कि अरू केही पनि भएन। हिजो राम्रो हुँदाखेरि चाहिँ कसलाई चाहिँ रेस्पेक्ट गरेर राम्ररी, कसलाई रेस्पेक्ट गरेर बोलेको थियो, सबैजनालाई डाउन गरेर हरेक कुरामा म आफूले आफूलाई महान भन्नुहुन्थ्यो। यसरी विष खाने आँट पनि आउँदो रहेछ कि। पहिला पहिला बाजे बोजूले भन्नुहुन्थ्यो नि, 12 वर्षमा देखिन्छ भनेर, यहाँ त 12 घन्टामै देखियो यार। सत्य त सत्य हो नि, जे भने पनि होइन, जसो भने पनि। हिजोको दिनमा तपाईँले पनि नराम्रो बोल्नुभयो होला, तर अब यस्तो अवस्थामा हामीले यसरी भन्नु हुँदैन होइन। तर अब भन्नु बाध्य नै भयो क्या। तपाईँले अब हरेक गल्तीहरू गर्दै जानुभयो, हामीले स्वीकार्दै गयौँ, हरेक कुराहरूलाई एक्सेप्ट गर्दै गयौँ, तर तपाईँले त्यो कुराहरूलाई, हरेक कुराहरूलाई निहाल्नु भएन क्या, एक्सेप्ट गर्नु भएन क्या। हिजो हो भनेर आउनुभयो मिडियामा, आज होइन भन्नुहुन्छ। हजुरको कुरा के पत्याउनु के नपत्याउनु क्या। यो विष खानुमा होइन, हाम्रो हात होइन, हामी अरू कसैको हात छैन, उहाँकै हात छ। उहाँकै कारणले चाहिँ उहाँले आफै विषको सेवन गर्नु बाध्य हुनुभएको हो। उहाँकै कारणले, उहाँकै ढङ्ग, उहाँको बुद्धि दिमाग नभएर हो। उहाँले नै अब अरू मिडियाहरूलाई यसरी नबोल्या भए, अरूलाई होच्याएर नबोल्नु भएको भए यस्तो सायद यस्तो दिन आउँथेन पनि होला, यस्तो दिमाग आउँथेन पनि होला खाने, होइन। हरेक मान्छेलाई यस्तो आँट हुँदैन। तपाईँ त महान हुनुहुँदो रहेछ। तपाईँले एकदम प्रयास राम्रो छ, जारी छ होइन। हरेक मान्छेहरूको अधिकार हुन्छ क्या, उहाँको अधिकार नखोस्नुहोस् होइन। उहाँको त्यति विष नै सेवन गर्ने चाहना रहेछ, इच्छा रहेछ, उहाँको इच्छा पुरा गरियोस् सरकार। Thank you all, love you all. हामी कसैको पनि हात छैन यसमा। उहाँले नै हिजो राम्रो हुँदा पनि उहाँले, हिजो राम्रो हुँदा उहाँले कसैलाई रेस्पेक्ट गरेर बोल्नु भएको थिएन, त्यसकै नतिजा हो उहाँको यो अहिले होइन। जे गर्नुभएछ अहिले, जे दिमाग गर्नुभएछ उहाँहरूले यो विष सेवन गर्ने बाध्य बनाउने मान्छेलाई चाहिँ ल्याएर कारवाही गरियोस् भन्नुभएको छ होइन। उहाँकै दिमागले हो, उहाँकै दिमागले गर्दाखेरि चाहिँ यो आफै विष सेवन गर्नलाई बाध्य हुनुभएको हो, उहाँकै दिमागले गर्दाखेरि। यहाँ मैले बोल्दै जाँदाखेरि कता मिस्टेक भयो, के मिस्टेक भयो होइन, कतै मिस्टेक भयो भने क्षमा प्रार्थी छु। Thank you all, love you all सबैजनालाई। Keep loving, keep supporting guys.